माननीय सभामुखज्यू, यो अविरल वर्षाका कारण ठुलो खालको चाहिँ मानवीय क्षति भएको छ र यो मानवीय क्षतिमा मृत्यु हुने सम्पूर्ण मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ताहरूको खोजी कार्य तीव्र बनोस् र कतिपय बस्तीहरू अहिले पनि एकदम आफ्नो घरबारभन्दा बाहिर भएका छन्, ती बस्तीहरूको चाहिँ तत्काल बस्ने व्यवस्था बनाइयोस्, एउटा अनुरोध गर्न चाहन्छु। विशेष गरेर मैले यहाँ यो अहिले दुईटा ठुला पार्टीको सरकार बनेको छ र प्रदेश सरकार बनिसकेपछि अब अलिकति केही मान्यहरूको रोजगारी हुन्छ कि भन्ने लागेको थियो, तर अवस्था के बन्यो भन्दा हामी अब यो संसदमा आउन्जेलसम्म बोल्न पनि बिर्सिने हो कि जस्तो लागिसक्यो। अब यस्तो छ। र अर्कोतिर हेर्ने हो भने मैले प्रदेश सरकारको समग्र संरचनासँग मैले विषयवस्तु उठाएको होइन, तर कुरा के छ भन्दा आज एकजना सामान्य तलको विद्यालयको चाहिँ स्वयंसेवकलाई महिनाको 12-15 हजार तलब हुन्छ, तर उसलाई बिहान 10 देखि 4 बजीसम्म उसलाई चाहिँ सानो बालबालिकासँग चाहिँ व्यस्त हुन्छ। हामी प्रदेश सभाका, मैले अहिले प्रदेश सरकारको प्रश्न मात्रै उठाएको होइन, अहिलेको सरकारले चाहिँ यतातिर चाहिँ हामीलाई मात्रै कुरा गर्यो कि भन्ने चाहिँ नसोधिदिनु होला। मैले समग्रमा कुरा उठाउँदैछु हाम्रो सभामुखज्यू मार्फत। मैले समग्र कुरा उठाएँ कि हामी एकजना मान्यको चाहिँ 1-1.5 लाख रुपियाँ मासिक खर्च हुन्छ, तर हामी बेरोजगार छौँ। अनि आज एकातिर हामी बेरोजगार छौँ भने अर्कोतिर म भर्खर जिल्लामा गएको थिएँ, त्यहाँको जिल्ला समन्वय समितिको जिल्ला सभा र त्यहाँको चाहिँ यो समीक्षा कार्यक्रम रहेछ। त्यो धेरै अधिकांश मानिसहरूले के भन्यो भने अहिले प्रदेश सरकारको चाहिँ कार्यक्रम के हो, कति हुन्, कुला कति हुन्, भवन कति हो, अनि अर्को सडक कति हो, के कति हो भन्ने कुरा सोधे। मैले भने त्यो त हाम्रो चाहिँ सरकारको वेबसाइटमा होला, हामी त वेबसाइटमा जाँदैनौँ, गाउँमा इन्टरनेट पनि चल्दैन, नेट पनि चल्दैन, हामीले कोही थाहा पनि दिँदैन। एकातिर चाहिँ एउटा प्रदेश सभाका सदस्यहरू बेरोजगार बन्ने कुरा, अर्कोतिर प्रदेश सरकारका समग्र कामहरूको बारेमा जनताहरू अनभिज्ञ रहने कुरा, यो पारदर्शिताको सवाल पनि हो। यस्तो अवस्थामा छ कम्तीमा पनि अब कुन विधिबाट हुन्छ? मैले यो विषयमा त खालि सभामुखज्यू मार्फत प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु कि हाम्रा जे जति विकास कार्यक्रम बनेका छन् तिनीहरूको चाहिँ पारदर्शिता बनोस्। तलको प्रत्येक जनताले मेरो गाउँमा, मेरो वडामा, मेरो ठाउँमा यो योजना परेको छ भन्ने कुराको जानकारी पाओस्, त्यसले कामको प्रभावकारिता हुन्छ। नत्र भने जसलाई गाउँमा जसलाई थाहा छ त्यसैले उपभोक्ता समिति बनाउँछ, ल्याउँछ, यसो वडाबाट सिफारिस माग्छ, अगाडि बढ्छ, जनता कतिखेर थाहा पाउँछ? उपभोक्ता समिति बनेर तल आइसकेपछि यो योजना मैले ल्याएको हुँ, त्यस कारण मैले सिफारिसले मैले उपभोक्ता समिति बनाएर आएँ भन्छ, त्यतिखेर थाहा पाउँछ। मैले यति कुरा राखेँ यसबारेमा। अर्को 81 साल 2 महिना 2 गते मुगु जिल्लाको चाहिँ खत्याड गाउँपालिका वार्ड नम्बर 1 र 1, 2, 3 का चाहिँ 5वटा बस्तीहरूमा चाहिँ असिनाले ठुलो क्षति बनाएको थियो र त्यसको बारेमा मैले यो सम्मानित हलमा पनि के अरे सभामा पनि कुरा राखेको थिएँ र हाम्रो कृषि मन्त्रीज्यूलाई पनि त्यहाँको समग्र के डकुमेन्टहरू मैले बुझाएको थिएँ। तिनीहरू असिना पीडितहरू 400 घर परिवार छ, लगभग लगभग 1 करोड 16 अरब के अरे 1 करोड 16 लाख बराबरको क्षति भएको छ। त्यसको चाहिँ कम्तीमा तिनीहरूको चाहिँ केही सानो अंश भए पनि राहतको व्यवस्था होस् ताकि त्यहाँको चाहिँ असिना पीडित जनताले प्रदेश सरकारले यो गर्यो, प्रदेश सरकार छ है भनेर अहिले प्रदेश सरकारको प्रश्न आएको बेलामा चाहिँ त्यहाँको असिना पीडितले प्रदेश सरकारलाई धन्यवाद दिन सकुन् भन्ने मैले त्यो कुरा राखेको थिएँ। तर विडम्बना आजको मितिसम्म ती असिना पीडितहरूको बारेमा बुझाएको पालिकाले निर्णय गरेर असिना पीडितले माग गरेर बुझाएको डकुमेन्ट कहाँ गएको छ। म यतिखेर गएँ, असिना पीडितहरूले फेरि प्रश्न उठाएँ, खै हामीले त केही त पाएनौँ, यसो भए प्रदेश सरकार नभए के हुन्थ्यो, केन्द्रमा त हामी जान सक्दैनथ्यौँ, कम्तीमा प्रदेश सरकार नभएको भए पालिकाले दिन्थ्यो कि। फेरि स्थानीय सरकारले के हो भन्दा यो कुरा चाहिँ प्रदेश सरकारलाई भनेको अवस्था पनि हो। त्यस कारणले म अनुरोध गर्न चाहन्छु कि यस्तो अवस्था नहोस्, कम्तीमा तल पिर मर्कामा दुःखमा परेका जनताहरूको चाहिँ त्यो तत्काल उनीहरूलाई राहतको व्यवस्था गर्नको लागि सरकार गम्भीर बनोस् अनुरोध गर्न चाहन्छु। मैले यति मात्र राखेँ। अर्कोतिर मैले अर्को कुरा राखेँ, हामी केन्द्र सरकारसँग ठुलो कर्णाली प्रदेशको विकासको लागि बजेट अभाव छ भन्छौँ, बजेटको माग गर्छौँ, केन्द्रीय सरकारको समपूरकबाट माग गर्छौँ, तर गत साल समपूरकमा आएका चाहिँ योजनाहरूमा अहिले मैले यसो एउटा मात्रै राखेँ। मैले त्यो चाहिँ विशेष गरेर यो हुम्लाको एकीकृत नमुना कार्यक्रम हो, मानसरोवर गेटवे पनि भन्छ त्यसलाई, खाटपुनादेखि सिमकोटसम्मको, त्यसमा चाहिँ 98 करोडको स्वीकृत भएको छ।
तर अहिलेसम्म त्यसको कुनै केही पनि भएको छैन। गत सालको रकम त फ्रिज गयो गयो, यो वर्षको पनि जाला जस्तो छ। कम्तीमा सहपूरकबाट, केन्द्रबाट सहपूरकबाट आएका योजनाहरूको चाहिँ कार्यान्वयनको प्रक्रिया तीव्र ढङ्गले अगाडि बढाउँदा राम्रो हुन्थ्यो भन्ने लाग्छ। त्यस्तै गरेर डोल्पाको रिङ्मो बस्तीको पनि म त्यही रेखेर सुनिरहेको छु, उसको पनि कुनै पनि कार्यान्वयन भएको छैन सुनिरहेको छु। ताकि केन्द्रीय सरकारबाट हाम्रो प्रदेश सरकारले माग गरेका योजनाहरू कार्यान्वयनको प्रक्रिया अगाडि बढ्छ भन्ने चाहन्छु। अर्को मैले यहाँ अलिक थोरै कुरा राखौँ, यो झोलुङ्गे पुलहरू हामीले योभन्दा पहिला के हुन्थ्यो भन्दा झोलुङ्गे पुलहरूको हकमा निर्माण गर्दा त्यो मोटामोटी 2 वर्ष लाग्दो रहेछ। एक वर्ष त्यसको स्टिल पार्टहरू बनाउने, अर्को वर्ष त्यसको अरू कामहरू अगाडि बढाउने। त्यसको लागि यो पहिलो वर्ष विनियोजन भएको बजेटले त्यो स्टिल पार्टहरू अथवा के कामहरू भने अर्को वर्षको बजेट अलिक कम जाने हुँदो रहेछ। तर यस वर्ष चाहिँ मैले जिल्लामा गइसकेपछि झोलुङ्गे पुलहरू काम अगाडि किन बढायो भने अहिले त झोलुङ्गे पुलहरूको सुरक्षितता गर्ने चाहिँ बनेको छ। त्यस कारणले सुरक्षितता नभएसम्म झोलुङ्गे पुलहरूको काम अगाडि बढ्नेवाला छैन भन्ने कुरा आयो। अब यद्यपि सुरक्षितता गर्ने कुरामा मेरो असहमत चाहिँ होइन, तर वास्तवमा के हो भन्दा हामीले चाहिँ झोलुङ्गे पुलहरूको पनि सुरक्षितता गर्ने प्रक्रियामा त लाग्यौँ भने यसले चाहिँ ठुलो यहाँ चाहिँ के अरे प्रक्रियामै फेरि हामी बल्झिने भयौँ, कामहरू अगाडि नबढ्ने भयो, प्रक्रियामै बल्झिने भयौँ। त्यस कारण हामीले बहुवर्षीय ठेक्का के अरे कार्यविधिमा केही व्यवस्थाहरू छ, कम्तीमा ती व्यवस्थाहरू अनुरूप ठुला आयोजनाको लागि निश्चित ठुला आयोजनाको लागि त सुरक्षित गरौँला, तर झोलुङ्गे पुल भनेको 50-60 लाख 40-50 लाखको झोलुङ्गे पुलहरूको पनि सुरक्षितताको प्रक्रियामा जाने हो भने त्यसले अर्को खालको समय खान्छ। त्यस कारणले कम्तीमा यतातिर अलिकति यो झोलुङ्गे पुलहरूलाई चाहिँ लगायतका यिनीहरूको चाहिँ सानो कामहरूलाई सुरक्षितताको प्रक्रिया अगाडि नबढोस् कि भन्ने चाहन्छु। र मैले अब यहाँनिर फेरि पनि जोडेँ, असिना पीडितको बारेमा जोडेँ। असिना पीडितहरूको लागि चाहिँ प्रदेश सरकारले राहतको व्यवस्था होस् भन्ने कुरा भएको थियो। मैले चाहिँ थोरै त्यसमा चाहिँ असिना पीडित खाद्यान्न राहत कार्यक्रम भनेर पुत्त खोला, भुने खोला, रोला छैन सडकको लागि 50 लाखको व्यवस्था गरियोस् भनेर मैले हाम्रो माननीय मुख्यमन्त्रीज्यू समक्ष पार्टीको के अरे मेरो आफ्नो लेटर प्याडमा दिएको पनि थिएँ। त्यसको सडक त्यो योजना परेको पनि छ, तर त्यसको अगाडि खाद्यान्न कार्यक्रम हटेछ, जसको कारण अहिले ती असिना पीडितहरूले उपभोक्ता समिति बनाएर त्यो रोड खनेर त्यहाँबाट आएको पैसाले अलिक खाद्यान्न किन्नको लागि केही बाटो बनाउँछु भनेको, तर त्यो चाहिँ अर्कोतिर लेखेको खाद्यान्न राहत कार्यक्रम, खाद्यान्न के अरे असिना पीडित खाद्यान्न चाहिँ कार्यक्रम भनेर लेखिएको थियो। त्यो छुटेका कारणले समस्या परेछ। म त्यसलाई चाहिँ हाम्रो माननीय मुख्यमन्त्री के अरे हाम्रो सभामुखज्यू मार्फत माननीय मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कि कम्तीमा त्यो त्यहाँको चाहिँ असिना पीडितहरूलाई काम गरेर खाद्यान्नको जो हुने व्यवस्था गरियोस्। म यति कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।